अत्यन्तै ठुलो समस्या छ, जहाँ गत साल महानगरले यसलाई खोला हो भनेर आधी बाटोसम्म खन्यो। खोलाको फेदटुप्प यहाँ कहाँसम्म खोला हो, आफ्नो क्षेत्रमा उसले कहाँसम्म खोज्नु पर्थ्यो त्यो अन्दाजी नगरिकन वर्षा साउनकै दिनमा खोलेको थियो आधा वर्ष।
आफ्नो क्षेत्रमा
त्यहाँदेखि यता महानगरको नजर परेको पनि छैन यस विषयमा। र महानगरले खन्यो भनेपछि अरू निकायले यसको वास्ता पनि गरेन। वास्तविक पीडा चाहिँ यहाँको उपभोक्तालाई छ। यो कपनको मिलन चोकको खरे चोक भन्छ, मिलन चोक खरे चोक भन्छ। यसलाई चाहिँ यो त्रिवेणी चोकमा चाहिँ के छ भने 6वटा बाटोको एक्सिस पर्छ। यता पञ्चकुमारी जाने, मिलन चोक अर्को मिलन चोक निक्लिने, भृकुटी चोक जाने, अनि यता तरकारी बजार तेन्जी चोक जाने बाटो र साथै यो साततले निक्लिने बाटोको सङ्गम हो यो। यो चोकमा यस्तो समस्या छ, यहाँ आम जनताको लागि चाहिँ यहाँको नर्कभन्दा सजिलो छैन यो ठाउँ, नर्कभन्दा लिएर गइसक्यो।
नर्कभन्दा कम।
त्यस्तो अवस्था हुँदाखेरि पनि यो कपन काठमाडौँको राजधानीको एकदमै नजिक परेको जिल्ला, यो चक्रपथको नजिकको ठाउँमा यहाँको चाहिँ विकासमा ओझेल पर्नुको कारण चाहिँ मुख्य गरेर यस क्षेत्रको प्रतिनिधित्व गर्ने सांसद भए गगन कुमार थापा चाहिँ यहाँको अहिलेसम्म 3 पटक यहाँको सङ्घीय सांसद हुनुभयो, जसको लागि यहाँ बारम्बार हामी होइन भने यो अलिकति भागलाई मात्रै खोला मान्नु भनेको यो वैज्ञानिक कुरा भएन, यो साँच्चीकै सान्दर्भिक विचार हो भन्ने मलाई लागेन।
गगन थापा।
किन भन्दा यदि खोला भन्दा यसको त फेटुवा हुनु पर्ला नि। यति अब लगभग 700देखि 900 किलोमिटर के अरे 900 मिटर जति लगभग चाहिँ खोला चाहिने, अन्य अरू चाहिँ फेरि कलभर्ट बनाएको छ। यता महानगरको तर्फबाट पनि कलभर्ट बनाएर आएको छ, बुढानीलकण्ठबाट आएको छ। अनि यहाँको जनता मात्रै मार्न पर्दा चाहिँ यो अन्याय भयो। म लालबहादुर घताने हो मेरो।
प्रत्येक वर्ष यो वर्षेनी यहाँ बाढीको जोखिम हुन्छ, के भन्नु?
अब यो वर्षौँ भन्दा पनि दसौँ वर्ष भयो यहाँको समस्या भएको। यो समस्या चाहिँ अब यसको समाधानको निम्ति यहाँको स्थानीय सरकार, यहाँको सङ्घीय सांसद अनि यहाँ रहेका उपभोक्ताको हितमा काम भएन। हो, यहाँको विषय चाहिँ यहाँको उपभोक्ताले चाहिँ अत्यन्तै ठुलो समस्या छ, जहाँ गत साल महानगरले यसलाई खोला हो भनेर आधी बाटोसम्म खन्यो। खोलाको फेदटुप्प यहाँ कहाँसम्म खोला हो, आफ्नो क्षेत्रमा उसले कहाँसम्म खोज्नु पर्थ्यो त्यो अन्दाजी नगरिकन वर्षा साउनकै दिनमा खोलेको थियो आधा वर्ष।
आफ्नो क्षेत्रमा
त्यहाँदेखि यता महानगरको नजर परेको पनि छैन यस विषयमा। र महानगरले खन्यो भनेपछि अरू निकायले यसको वास्ता पनि गरेन। वास्तविक पीडा चाहिँ यहाँको उपभोक्तालाई छ। यहाँको उपभोक्तालाई यस्तो पीडा छ, हिउँदभरि यो पुरै सुक्खा मौसममा खुल्ला ढल गनायो, बर्खा लाग्यो बाढी आएको छ। यसको समस्याको समाधानको लागि विस्तृत योजना यो उपत्यका विकास प्राधिकरणले गर्ने हो या महानगरले के बनाउनु भनेर खोलेको थियो के बनाउने हो, अथवा यहाँको स्थानीय सरकारको चासो यस विषयमा कम परेको मैले चाहिँ महसुस गरेको छु। यसलाई यदि यहाँको समस्या समाधान चाहन्थे भने महानगरले खन्दाखेरि नै यसको योजना कस्तो हुनुपर्थ्यो। यहाँ त 6वटा चोक छ, यो चोकमा चाहिँ 6वटा बाटोको एक्सिस छ। तर अब त्यतिखेर यो कपनको मिलन चोकको खरे चोक भन्छ, मिलन चोक खरे चोक भन्छ।
अलिकति
यसलाई चाहिँ यो त्रिवेणी चोकमा चाहिँ के छ भने 6वटा बाटोको एक्सिस पर्छ। यता पञ्चकुमारी जाने, मिलन चोक अर्को मिलन चोक निक्लिने, भृकुटी चोक जाने, अनि यता तरकारी बजार तेन्जी चोक जाने बाटो र साथै यो साततले निक्लिने बाटोको सङ्गम हो यो। यो चोकमा यस्तो समस्या छ, एउटा साधारण पुल, एउटा साधारण व्यवस्थाले यहाँ अहिले पनि हेर्न सक्नुहुन्छ यो दिमुस गाह्रो भएको छ।
गाह्रो भइरहेको,
यहाँ आम जनताको लागि चाहिँ यहाँको नर्कभन्दा सजिलो छैन यो ठाउँ, नर्कभन्दा लिएर गइसक्यो।
नर्कभन्दा कम।
त्यस्तो अवस्था हुँदाखेरि पनि यो कपन काठमाडौँको राजधानीको एकदमै नजिक परेको जिल्ला, यो चक्रपथको नजिकको ठाउँमा यहाँको चाहिँ विकासमा ओझेल पर्नुको कारण चाहिँ मुख्य गरेर यस क्षेत्रको प्रतिनिधित्व गर्ने सांसद भए गगन कुमार थापा चाहिँ यहाँको अहिलेसम्म 3 पटक यहाँको सङ्घीय सांसद हुनुभयो, जसको लागि यहाँ बारम्बार हामीले डेलिगेसन गऱ्यौँ।
गगन थापा।
हामी उपभोक्ता को हैसियतले राजनीतिभन्दा विकास चाहिँ राजनीतिकरण नगरिकन उपभोक्ता हितमा चाहिँ उपभोक्ताको हितमा हुनुपर्छ विकास भनेको। उपभोक्ताले सहज पाउनुपर्ने खाललाई मात्रै विकास मानिन्छ।
उहाँले केही गर्नु भएन त?
आजसम्म हेर्नुहोस् न यहाँ के भयो भन्ने कुरा त अब कुराले त धेरै राम्रा राम्रा कुराहरू भए होलान्। अब यहाँ चाहिँ यो भोट माग्दाखेरि यहाँ म अब हुने भावी प्रधानमन्त्री समेत हौँ।
तपाईँले पनि दिनुभयो भोट,
हो, हामीले पनि उहाँलाई भोट दिएको किन भने म पनि यही बुढा नीलकण्ठ यही क्षेत्र नम्बरको भएर एउटा आशा लागेर उहाँको चाहिँ नि केही हुन्छ कि भनेर हामीले भोट दिएको हो।
तपाईँको पनि घर पर्छ। यसको जिम्मेवारी कसले लिन्छ त? कसको कमजोरी हो?
अब यहाँको एउटा माथिल्लो तहको नेताको हिसाबले उहाँको क्षेत्रमा परेको हुनाले यो सङ्घीय सांसद गगन थापाले यसको मूलभूत लिनुपर्छ भन्ने हुन्छ। स्थानीय सरकारको त के हुँदो रहेछ भने यसको एउटा स्थानीय सरकारको बजेटले त यो काम हुन सक्दो रहेनछ, किनभने यो चाहिँ निकै यो सातताले आनिगुमा भनेको चाहिँ यो बृहत योजनामा पर्नुपर्ने यो धोबी खोला को चाहिँ यो विकास उपत्यका विकास प्राधिकरणले नियन्त्रणमा उसको नियन्त्रणमा काम हुने भनेर चाहिँ एउटा योजना बनेको थियो, विस्तृत योजना बनेको छ भनेर हामीलाई भरम फिजाएकै हो। तर आजसम्म आउँदा न यहाँ जनताले शास्ति पुऱ्याए, न त यो बाढीको समस्या समाधान भयो, न त सहज रूपमा यातायात हिँड्नुपर्ने विद्यार्थी, बच्चा, वृद्ध लगायत यहाँको उपभोक्ताले सहज पाए। यो चाहिँ नि अत्यन्तै दयनीय अवस्था चाहिँ कपनको छ। यो कपनको दयनीय अवस्थालाई साँच्चीकै यसको दीर्घकालीन समस्या समाधान गर्नु पर्थ्यो भने यो महानगरको पनि बोर्डर पर्छ, अर्कोतिर क्षेत्र नम्बर 3 हो, यता क्षेत्र नम्बर 4 हो।
ए उतापट्टि महानगरले खनेको हो,
होइन, यो बोर्डर चाहिँ महानगर र बुढानीलकण्ठको बोर्डरमा पर्छ। यो माथि आरम्भ चोकसम्म, साततालेदेखि आरम्भ चोकसम्म चाहिँ बुढानीलकण्ठ र महानगरको सङ्गम अथवा दुवैको छिमेकी बोर्डर परेको ठाउँ भएको हुनाले उहाँहरूसँग समन्वय हुनुपर्थ्यो महानगरले गर्दा या जे गर्दा पनि, र बुढानीलकण्ठसँग यो समन्वय नभएको कुरा बुझिन्छ। र त्यसो हुँदाखेरि एक्लै भत्कायो अर्काले किन बनाउने भन्ने खालको चाहिँ नि इगो देखियो। र त्यो नभएर अब एउटा सङ्घीय सांसद त मात्रै एउटा महानगरको अथवा क्षेत्र नम्बर बुढानीलकण्ठको होइन, उता एउटा यो क्षेत्रको नै सङ्घीय सांसद भएर उहाँले इनिसिएटिभ लिएर यसलाई चाहिँ नि तदरूपताको साथ यसको दीर्घकालीन प्लान बनाएर योजनामा जानु पर्थ्यो, तर यसको लागि ध्यान दिनुभएको छैन। दुःखदको कुरा हो। हामी आम उपभोक्ता चाहिँ राजनीतिभन्दा जनताको विकास भई विकासमा चाहिँ राजनीति नहोस् भन्थ्यौँ, तर भयो त्यस्तो। यो दुःख लाग्दो कुरा भयो।
तपाईँको पनि पसल रहेछ, पानी त छिर्छ होला।
पानी नै त अब हाम्रो पनि आउँछ, तर पानी छिर्नुभन्दा पनि अब पानी एकचोटि बर्खाको पानी हरेक काठमाडौँ भ्यालीमा छिर्छ नै, यो सामान्य कुरा हो। तर कोही ठाउँ होचो ठाउँमा जान्छ, अब जस्तो सरस्वती नगरतिर अलि बढी जान्छ भने यता पञ्चकुमारतिर अलिक कम जान्छ। बुढानीलकण्ठको त्यो चाहिँ भौगोलिक अवस्थाले गर्दा हुँदो रहेछ। पानी त बर्खा पानी जान्छ, तर सधैँ होइन। तर यसलाई ध्यान दिनुपर्ने कुरा चाहिँ विकास नै थियो, यसको समाधान नै थियो। दीर्घकालीन समाधानको लागि त हामीले के भनेको थियौँ भने यो फोहोर हिउँदामा आउने फोहोर, मैला फोहोर, अब माथि जगडोलदेखिको फोहोर फालिदिन्छ यहाँ, यो फोहोर त लटरम्म यो बाहिर देखिन्छ, जसको लागि चाहिँ यो माथितिर बुढानीलकण्ठले बनाएर आएको जस्तो कलभर्ट बक्स, खोलाको ढलहरूले अब काम गरेर खोलाको ढल फालियोस्, तर त्यसमा चाहिँ छोपेर दुर्गन्धबाट बच्ने पनि बनोस् र मान्छेलाई आवतजात गर्न पनि फराकिलो समाधान होस्। यदि खोला पो हो भने खोला खोल्ने हो भने त यसको फेद र टुप्पो खोला कहाँबाट सुरु भयो अन्त्य कहाँ हुन त्यो सबै हुनुपर्छ। होइन भने यो अलिकति भागलाई मात्रै खोला मान्नु भनेको यो वैज्ञानिक कुरा भएन, यो साँच्चीकै सान्दर्भिक विचार हो भन्ने मलाई लागेन। किन भन्दा यदि खोला भन्दा यसको त फेद टुप्पा हुनु पर्ला नि। यति अब लगभग 700देखि 900 किलोमिटर के अरे 900 मिटर जति लगभग चाहिँ खोला चाहिने, अन्य अरू चाहिँ फेरि कलभर्ट बनाएको छ। यता महानगरको तर्फबाट नि कलभर्ट बनाएर आएको छ, बुढानीलकण्ठबाट आएको छ। अनि यहाँको जनता मात्रै मार्न पर्दा चाहिँ यो अन्याय भयो।
तपाईँले चाहिँ आफ्नो तर्फबाट आफ्नो घर पनि भएको नाताले के पहल गर्नुभयो, के कस्तो किसिमको कोसिस गर्नुभयो यो समाधानको लागि?
हामीले त अब गर्ने भनेको हामीले उपत्यका विकास प्राधिकरण महानगरमा पनि हामी गयौँ, हामीलाई समाधान दियो भने महानगरले हामीलाई भेट पनि दिनु भएन।
के मुद्दा सुद्धा नै हाल्नुभयो?
होइन, मुद्दाको चाहिँ बारेमा थाहा भएन। होइन, मुद्दा भन्ने कुरा चाहिँ अब त्यो आफ्नो घरमा क्षति परेका एउटा उपभोक्ताको मारमा परेका व्यक्तिहरूले गरे होलान्, त आफ्नो घर भत्किने भएर अथवा बाढी लाने भएर होला, त्यो एउटा व्यक्तिगत रूपमा गर्ने काम त उसको अधिकार होला।
तर हाम्रो क्षेत्रबाट चाहिँ गर्ने भनेको चाहिँ हामीले त्यो समाधान दिनुहोस् भनेर हामी रिक्वेस्ट गऱ्यौँ। उपत्यका विकास प्राधिकरणमा गयौँ, बारम्बार डेलिगेसन गयौँ, यसको समाधान चाँडो गरिदिनुहोस्, जे बनाउने हो राम्रोसँग बनाइदिनुहोस्, यसको दीर्घकालीन प्लान बनाउनुहोस् भनेर हामी पुगेका हौँ। तर त्यस्तो हो भने एक वर्ष पुग्यो, अब ठ्याक्कै यो साउनमा भनेपछि असार त अब अन्तिम भयो। एक वर्ष पुग्दा पनि यसको न योजना पनि छ, न यसको बजेट निकासा छ, न यहाँका जनताको प्रोटेक्सन वाल, कम्तीमा यो घर भत्किन लाग्दाखेरि प्रोटेक्सन वाल त दिनु पर्थ्यो नि, त्यो पनि सबै ठाउँमा छैन। र यसो हुँदा हजुर
मुआब्जा दिनु पर्यो, मुआब्जा दिनु पर्यो।
अब यो प्रोटेक्सन वाल कम्तीमा सुरक्षा त चाहियो नि। ती घरहरू भत्कियो भने यहाँ त ठुलो बाढी बनेर आउँछ, त्यसको जिम्मेवारी कसले लिने भन्नेमा हामी उपभोक्ताको हैसियतले चाहिँ हामी दुखित छौँ, किनभने हाम्रो धन जीवधनको सुरक्षा अब यहाँ छैन, यस्तो अवस्था भएको छ।
अरू अब कसलाई के सल्लाह सुझाव गुनासो कसलाई के भन्नुहुन्छ?
मेरो सुझाव चाहिँ के छ भने कृपया यस क्षेत्रका सम्बन्धित निकायहरूले कसैले पनि राजनीतिभन्दा माथि उठेर यसको दीर्घकालीन समाधानको निम्ति सबै एउटा टोल विकास समिति लिएर यहाँका बुद्धिजीवीदेखि लिएर सङ्घीय सांसददेखि लिएर जनप्रतिनिधिहरूको सबैको सहभागितामा यसको समाधान चाँडो निकालियो। समाधान कसको लागि निकाल्यो भन्दा आम उपभोक्ताको लागि, यहाँ राजनीतिभन्दा माथि उठेर यो गर्दाखेरि चाहिँ म सुझाव दिन्छु कस्तो बन्ने भन्दाखेरि पनि यसका दीर्घकालीन समस्या समाधानको निम्ति तपाईँहरू एक ठाउँमा बसेर यसलाई राजनीतिकरण नगरिकन उपभोक्ताको हितमा काम चाँडोभन्दा चाँडो गरेर यो बर्खाको भेलबाट कसैको सुरक्षा प्रोटेक्सन वालहरू नजाओस्, कसैको घर नभत्कियोस्, त्यसको लागि कम्तीमा एउटा प्रोटेक्सन वाल सेर वालहरू लगाएर जसबाट चाहिँ जनतालाई सुरक्षित अनुभूति हुने काम र यो दैनिक लाखौँजना मान्छे हिँड्ने सवारी साधन हिँड्ने बाटोलाई राम्रोसँग कम्तीमा यो बर्खामा नचलाए पनि झलझिकेर नपाले पनि कम्तीमा यो ठाउँको लागि चाहिँ ग्राभलिङ हालेर पनि यसको सुरक्षा गरेर पनि गाडी सहज रूपमा जाने ठाउँ बनाइदियो भने र अनि मौसमको अनुकूलता हेरेर यसको दीर्घकालीन समस्या समाधान गर्दै हुन्थ्यो भन्ने मलाई लाग्छ।
हस्, धन्यवाद।
ल हवस्, धन्यवाद।